मध्य प्रदेशको त्यो राजनीति जसरी अगाडि बढ्यो त्यसले चाहिँ नि प्रदेशको काम छैन भन्नेहरूलाई बल पुगे जस्तो देखियो।
पक्कै पनि होइन। सबभन्दा बेतिथि, सबभन्दा बेसी भ्रष्टाचार, अहिले भर्खर पोखरा विमानस्थलको भ्रष्टाचार 8 अर्बको छ। सबभन्दा बेसी भ्रष्टाचार संघमा हुन्छ। म तपाईँलाई क्वेसन गर्न चाहे, संघलाई खारिज गरिदिने कि भ्रष्टाचार निर्मूलन गर्नको लागि, भ्रष्टाचार उन्मूलन गर्नको लागि जो निकायहरू छ त्यसलाई इफेक्टिभ बनाउनु पर्यो। अख्तियार त कस्तो देखियो भने तपाईँले 10 अर्ब घुस खाएको मान्छेलाई अख्तियारले मुद्दा हाल्यो, 2 अर्ब चाहिँ तपाईँको बिगो गरेर केही दिन जेलमा हालिदियो, बाँकीको 8 अर्ब चाहिँ उसको चाहिँ व्हाइट मनी बनाइदियो। अख्तियारले त झन् भ्रष्टाचार निर्मूल गर्ने ठाउँमा त भ्रष्टाचारीहरूलाई चोख्याउने काम गर्दो रहेछ यो देशमा। अनि सङ्घीयतालाई बदनाम गरेर हुन्छ।
त्यही त संयोगले तपाईँ हामी कुरा गरिरहँदा भ्रष्टाचार विरुद्धको दिवस पनि परेको छ आज चाहिँ। अघि पनि कुरा उठाउँदै हुनुहुन्थ्यो तपाईँले, भ्रष्टाचार न्यूनीकरणको त्यो प्रतिबद्धता पटक पटक दोहोरिन्छ, सुशासनको माग गर्दै जेनजी आन्दोलन पनि भयो, अवस्था त उस्तै छ,
एकदमै भयावह छ अवस्था।
किन त्यसो हुँदो रहेछ? राजनीति भने देश र जनताका लागि, अझ राजनीति त पद्धति निर्माण गर्ने माध्यम हो भनिन्छ क्यार। कस्तो मनोविज्ञानले असर गर्दो रहेछ खासमा यो सुशासनका सम्बन्धमा? राजनीतिक संलग्नता पनि उसै गरी आउँछ, ती विषयहरू पनि त्यसै गरी बाहिरिन्छन्, के भएको?
सुशासनको नाममा हेर्नु अहिले कस्तो छ भने तपाईँले एउटा मात्रै जुन हामी अहिले जल्दो बल्दो अहिले पोखरा विमानस्थलको 8 अर्बभन्दा बेसीको जुन भ्रष्टाचार छ, संस्थागत रूपमा भ्रष्टाचार भएको छ, सबै दलले मिलेर खाएको छ। अब मलाई यहाँ भनिदिनुहोस्, जनताले यसमा जनताको कुनै किसिमको एडभोकेसी यसमा चाहिँ काम गर्दैन। जनताले मत दिइसकेपछि जनताको पालो आउने भनेको फेरि 5 वर्षपछि हो। र अहिले जसरी भ्रष्टाचार मौलाएर र ठुला नेताहरूको नै इन्भल्भमेन्ट देखिएछ, उनीहरूकै त्यहाँ सिन्डिकेट चलेछ भने अब सुशासनको कामना हामीले यिनीहरूको हातबाट हुँदैन भन्ने कुरा चाहिँ प्रष्ट भयो।
त्यो राजनीतिक संलग्नता।